1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 20 21 22 23 24 25 26 27 28 29 30। अहिले मैले बहिनीलाई 30,000 ल्याइदिएको छु है। यो चाहिँ मेरो अभियानको टिकटकबाट यताउताबाट मैले उठाएको छु।
वीर अस्पतालमा आएका छौँ र तपाईँले देखिराख्नु भएको छ एकजना चेली जो चाहिँ नि खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा रोगले च्यापिसकेपछि आज चाहिँ नि वीर अस्पतालमा जीवन र मृत्युको दोसाँधमा हुनुहुन्छ र उहाँलाई आर्थिक अभाव भइसकेपछि आज अजय श्रेष्ठज्यू उहाँलाई सहयोग गर्नको लागि आउनुभएको छ र उहाँको ठेगाना रहेको छ सिन्धुपाल्चोक जिल्ला लिसङ्खु पाखर गाउँपालिका वडा नम्बर 5। अजय श्रेष्ठ दाईको आफ्नै छिमेकी चेली पनि हुनुहुन्छ। यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। नमस्कार अजय सर,
नमस्ते नमस्ते।
हजुरलाई पनि स्वागत छ। नमस्ते, हजुर परिचय गराउनु।
धन्यवाद, नमस्ते। मेरो सञ्जना श्रेष्ठ। हजुर,
हजुरलाई के समस्या परेको हो?
मेरो समस्या चाहिँ रोगको नाम चाहिँ सिस्टमेटिक स्क्लेरोसिस भन्छ। समस्या चाहिँ अलिकति जटिल नै छ अनि अलिक गाह्रो छ।
हजुर, कहिलेदेखि यहाँ उपचार गराइराख्नु भएको छ?
उपचार गरेको मेरो 3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर,
अनि अहिले कस्तो भइरहेछ तपाईँको, सुधार छ कि के छ स्वास्थ्य?
सुधार चाहिँ अस्ति हस्पिटल एडमिट भएपछि अलिकति सुधार भइरहेछ। अब पुरै निको हुने रोग चाहिँ होइन, रोकथामको लागि चाहिँ औषधिहरू भइरहेछ।
अहिले अझै दाइ चेलीलाई भेट्न आउनु भएको छ, आफ्नो गाउँले चेली हुनुहुँदो रहेछ होइन, सहयोग पनि गर्दै हुनुहुन्छ के छ?
नमस्ते, म अजय श्रेष्ठ। म सहयोग पनि अनि सहयोगको अपेक्षा पनि गरिराखेको छु होइन। अब हामीले चलाउने भनेको अब चाहिँ कहिलेकाहीँ टिकटकमा दिदीहरू हुनुहुन्छ, उहाँहरूले एकहोरो सहयोग गरिरहनु भएको छ होइन। अब यो चाहिँ एक थुकी सुकी सय थुकी नदी भन्छ होइन। त्यस कारणले गर्दाखेरि पनि बहिनी सिन्धुपाल्चोक जिल्ला लिसङ्गु पाखर अत्तरपु हो, मेरो पनि सेम हो प्लेस। बहिनी चाहिँ एकदम नाताले पनि नजिकको बहिनी हो। त्यस कारणले गर्दा यस्तो खालको चाहिँ रोग लागेको रहन्छ बहिनीलाई होइन। जुन रोग चाहिँ एकदमै नेपालमा एकदम दुर्लभ हो यो रोग होइन। अब बहिनीले भनिसक्नु भएको सिस्टोमेटिक के अरे बहिनी स्टोरेसिस, यो खालको रोग चाहिँ एकदमै नेपालमा चाहिँ कम देखा पर्दो रहेछ।
स्क्लेरोसिस।
त्यो रोग बहिनीलाई लागेको छ। अब यसको उपचार भनिसकेपछि यो चाहिँ अब अनलिमिटेड छ, यो थाहै छैन कहिले गएर यसको अन्त्य हुन्छ भनेर होइन। यसको खर्च अलिकति म्याक्सिममै लाग्ने देखियो होइन। र बहिनी चाहिँ विगतमा चाहिँ बाहिर पनि बसेर आउनु भएको रहेछ र बाहिर बसेर आएको पैसा जति बिचरा उपचार खर्चमा उसको सकिसकेको छ। र अहिले चाहिँ बहिनी अब यो खाउँ खाउँ लाउँ लाउँ भनेको उमेरमा यो अवस्थामा बस्नु परिराखेको छ होइन। अब तपाईँहरूलाई त मैले दिन प्रतिदिन भनिराखेको छु होइन, नेपाल सरकारको खास त्यस्तो सुविधा छैन र शिक्षा र स्वास्थ्य भनेको एकदम सबैलाई फ्रीमा भइदिएको भएदेखि आज बहिनीले यस्तो खालको चाहिँ हविगत चाहिँ भोग्नु पर्दैन थियो होइन। त्यस कारणले गर्दाखेरि देशको बिरामी हो यो होइन, देशको बिरामी परेको बिरामी हो बहिनी होइन। यस्तो खालको केस हुन्छ जुन केस चाहिँ नउठाइ नहुने हुन्छ मैले होइन। त्यस कारणले गर्दाखेरि पनि यो केस उठाउनुको लागि एकदमै बाध्य भएको हो म होइन। र बहिनीले मलाई मेसेन्जरमा चाहिँ कन्ट्याक्ट गर्नुभएको रहेछ है। अनि अलिकति म डिटेलमा गइसकेपछि बहिनी चाहिँ यसरी आफन्तै रहेछ होइन। त्यस कारणले गर्दाखेरि अब मैले हिजो मात्रै हल्का अभियान उठाउनु सुरु गरे हो। र अब मैले चाहिँ के भन्छु भनेदेखि साथीभाइहरू, तपाईँको खाजा खाने पैसा, तपाईँको एक साथ खाना खाने पैसा कमसेकम तपाईँले बहिनीको उपचारको निम्ति हालिदिनु भयो भने चाहिँ कमसेकम बहिनीको रोग निर्मूल हुन्छ। र अब एडभान्स टेक्नोलोजी आइसकेको छ होइन संसारमा, किनभने रोगभन्दा धेरै अब त्यसको उपचार बनिसकेको छ। त्यस कारणले गर्दा अब बहिनीलाई त के भन्छु भने आत्तिहाल्नु पर्ला जस्तो मलाई लाग्दैन होइन, किनभने यो रोगको निर्मूल पनि हुन्छ। अब धेरै चिज टेक्नोलोजीहरू आइसकेको छ। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ थेक्न चाहिँ पऱ्यो हामीलाई होइन। अब यो ननस्टप एकदम अक्सिजनमा हिँड्नुपर्ने रहेछ, उसको अक्सिजन बिना एकदमै गाह्रो छ। अहिले हस्पिटल चेकअप गराउनुको लागि चाहिँ यहाँ वीर हस्पिटल आउनु भएको छ। योभन्दा हिजो उहाँलाई गङ्गालाल हस्पिटलमा राखेको थियो, त्योभन्दा पहिला सिभिलमा नि बहिनी होइन। यसरी चाहिँ अब उपचार भइराखेको छ। अहिले चाहिँ एकदमै औषधि खान पैसा एकदमै गाह्रो पर्ने भएर अब मन्थली तपाईँको 35-40 हजारको औषधि उसलाई खानुपर्ने रहेछ होइन। त्यस कारणले गर्दाखेरि अब घर व्यवहारहरू त तपाईँलाई थाहै छ होइन, किनभने अलिकति काठमाडौँले सुगमै हो, तर अलिकति अवस्था चाहिँ त्यस्तो खालको नभएको कारणले गर्दाखेरि अब हामीले नै सहयोग उठाएर कमसेकम बहिनीलाई चाहिँ औषधि खानलाई सहज होस् भनेर म चाहिँ यो भिडियो बनाएको छु होइन। र सबैजना साथीहरूले सकेको भौतिक सहयोग गर्नुहोला, आर्थिक सहयोग गर्नुहोला, नसकेको यो भिडियोलाई एउटा लाइक एउटा सेयर गरिदिनु होला, जहाँ चाहिँ त्यो सहयोगी मनहरूसम्म चाहिँ बहिनीको भिडियो पुगोस् होइन। र कहिलेकाहीँ भिडियो नपुग्दाखेरि पनि उहाँहरूलाई थाहा नहुनसक्छ र तपाईँहरूको यो भिडियो सेयरले गर्दाखेरि पनि धेरैभन्दा धेरैकोमा भिडियो पुगिदियो भने बहिनीलाई अझ सहज हुन्छ होइन। अब मान्छे बिरामी कस्तो हुन्छ भने एउटा आर्थिकले बिरामी हुन्छ, एउटा आफ्नो शरीरले बिरामी हुन्छ। हेर्नुहोस् होइन, अब बहिनीको शरीर शारीरिक हिसाबले त्यति धेरै बिरामी हुनुहुन्छ होइन, अब आर्थिक पनि जोडेर आउँदाखेरि उपचार गर्ने पैसा पनि नहुँदाखेरि थप 50% त्यहाँनिर बिरामी पर्थ्यो क्या। त्यस कारणले गर्दाखेरि कमसेकम उसलाई आर्थिक हिसाबले अलिकति पुग्न सक्यो भने कमसेकम 50% बिरामी त आफै पनि कन्ट्रोल हुनसक्छ नि त होइन, अलिकति उसलाई सहज हुन्थ्यो क्या। त्यस कारणले सबैजना साथीहरूले चाहिँ म विनम्र अनुरोध गर्छु होइन। र सिन्धुपाल्चोकवासी बहिनी हुनुहुन्छ, म पनि सिन्धुपाल्चोक नै छु। यो अब नमुना पात्र मात्रै हो होइन, खोज्दै जाने हो भने यहाँ यस्ता बिरामीहरू अहिले हामी वीर हस्पिटलको प्राङ्गणमा छौँ है, र भित्र चाहिँ खास भिडियो एभाइलेबल छैन यहाँ। त्यस कारणले यो भित्र हामी हेर्दै गयौँ भने बिरामीलाई नाङ्दै हिँड्नुपर्ने अवस्था छ, किनभने उपचार खर्च भनेको चाहिँ तपाईँको धान्न नसक्ने होइन, उपचार खर्चभन्दा बेसी काठमाडौँको महँगी त्यस्तै छ होइन। त्यस कारणले गर्दाखेरि अब यस्तो कुरा नेपाल सरकारले सहज बनाइदियो, कमसेकम बिरामीलाई रुङ्ने ठाउँ, बिरामीलाई खाने ठाउँ र यस्तो बिरामीहरूको फ्रीमा चाहिँ उपचार भइदिएको भएदेखि हामीले यसरी आएर भिडियो बनाइरहनु पर्ने थिएन हेर्नुहोस् होइन। र म निरन्तर 2 वर्षदेखि कराइ नै राखेको छु होइन। यो रोग चाहिँ मैले सबै हस्पिटलमा देखाएको छु। यो त तपाईँको काठमाडौँको एउटा नमुना मात्रै हो, दूर दराजमा हेर्नुभयो भने त झन् तपाईँ देख्नै सक्नुहुन्न होइन, किनभने त्यहाँ चाहिँ 3 दिन डोलीमा बोकेर लिएर आउँदाखेरि पनि डक्टर नभएको अवस्थाहरू हुन्छ त्यहाँ होइन, र बिरामी त्यसै चाहिँ मर्नुपर्ने अवस्था छ। यो कहिलेसम्म हो होइन? साँच्चीकै स्वास्थ्य मन्त्रीको कानमा पुग्छ पुग्दैन नै। यो 34-35 वर्षदेखि हामीले बिहोरेर आइरहेका छौँ, तपाईँहरूबाट यो काम हुँदैन। त्यस कारणले हाम्रो माग भनेको राजनीतिक सेक्टरमा हामी आउनुपर्ने होइन, हामीलाई चाहिँ हाम्रो देशको लागि स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री चाहियो, हामीलाई प्रधानमन्त्री हाम्रो चाहियो, जसले चाहिँ यस्ता बिरामीहरूको चाहिँ फ्रीमा ट्रिटमेन्ट होस्, अबको 84मा चाहिँ त्यस्तो होस् भन्नको निम्ति यो सबैजना साथीहरूलाई एकदमै यो बिरामी भन्ने कुरा चाहिँ बाजा बजाएर आउँदैन हेर्नुहोस् है। हिजो बहिनी तन्दुरुस्त थियो, 67मा एसएलसी दिएको होइन तिमीले,
होइन, 62मा
62मा एसएलसी दिएको। जुन स्कुलमा म पढाएको थियो उही स्कुलमा ऊ पनि पढायो हो होइन। त्यस कारणले त्यहाँको साथीहरूले म्याक्सिमम् चाहिँ भिडियो सेयर गरिसकेपछि त्यो भिडियो म कहाँमा पनि आइपुग्यो होइन, र मैले पनि सेयर गरेँ। पछि बहिनीसँग मेरो पनि कुरा भएको छ होइन। र अहिले हाम्रो टिकटकर अमित गिरी जो चाहिँ नेपालको इतिहास रच्न सफल हुनुभएको छ उहाँले होइन, र तपाईँको 28 मिलियन उहाँको चाहिँ त्यो गिफ्टिङहरूको ऊ भएको थियो र उहाँसँग पनि बहिनीको कुरा भएको रहेछ होइन। र उहाँ 2-3 महिनापछि आउनुहुन्छ भन्ने मैले हिजो फेरि फोन के अरे उहाँसँग मेरो कुरा भएको थियो, त्यो बेलामा पनि उहाँलाई केही सहयोग हुन्छ भन्ने मैले अपेक्षा गरेको छु होइन। र मैले सकेको चाहिँ बहिनीलाई एकदमै सहयोग गर्ने कोसिस गर्छु निरन्तर होइन। त्यही हो।
हजुर, आज चाहिँ कति कसरी सहयोग गर्ने?
आज मैले चाहिँ यहाँ चाहिँ हिजो बेलुका मैले यताउता गरेर 30,000 रुपियाँ कलेक्सन गरेको छु होइन। मैले अहिले बहिनीलाई 30,000 दिन्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 20 21 22 23 24 25 26 27 28 29 30। अहिले मैले बहिनीलाई 30,000 ल्याइदिएको छु है। यो चाहिँ मेरो अभियानको टिकटकबाट यताउताबाट मैले उठाएको छु। अब तपाईँहरूलाई पनि होइन, यो त जम्मा बहिनीलाई 1 महिना 1.5 महिनाको लागि मात्रै धान्छ होला होइन, 1 महिनाको लागि मात्रै धान्छ, यसले मुस्किलले 1 महिनाले धान्छ, त्यो पनि उसले एकदम खर्च कटौती गर्नुपर्छ।
होइन, एक महिनाको लागि मात्रै। औषधि मात्रै मेरो 31,000।
31,000 चाँदीको त औषधि चाहिँदैछ। अब सहयोगी मनहरूले होइन सबैजनाले 500 1000 500 1000 तपाईँको जे जति हुन्छ डिस्प्लेमा चाहिँ बहिनीको नम्बर राखिदिएको छु हामीले होइन। त्यो नम्बरमा चाहिँ इस्यु छ, ल ठिक छ, क्युआर कोड राखिदिनु होला होइन, क्युआर कोड र खाता नम्बर अनि नम्बर राखिदिनु होला बहिनीको होइन।
इस्यु छैन।
त्यसमा डाइरेक्ट उहाँहरूले कन्ट्याक्ट गर्नुहुन्छ र बहिनीको चाहिँ सबै कुरा त्यहीँ जम्मा हुनसक्छ। त्यसपछि फर्दर हामी अपडेट अरू केही हुन्छ त्यो पनि गरौँला।
हजुर, अब त अजय सरलाई के भन्नुहुन्छ यस्तो दुःखको बेलामा आएर उहाँले?
एकदम धेरै धेरै धन्यवाद दाइ, तपाईँ मेरो यो दुःखमा आइपुग्नु भयो, साथ दिनुभयो। मैले फर्स्ट टाइम नै उहाँलाई रिक्वेस्ट गरेँ। मेरो एउटा गाउँको सबैजना चिरपरिचित परिचित दाइ हुनुहुन्छ, अनि उहाँबाट एकदम आश लागेर नै उहाँलाई मैले रिक्वेस्ट गरेँ, दाइ मलाई यस्तो अवस्था छ, यस्तो समस्या छ, अब 3 वर्षसम्म त म आफ्नै पैसाले आफूसँग भएको पैसाले नै मैले आफ्नो उपचार गरेँ, अब यो पछि चाहिँ अब म सक्दिनँ भनेर नै मैले उहाँलाई हात फैलाउनु पऱ्यो, मैले गुहार माग्नु पऱ्यो।
ए हजुर, कति खर्च लाग्छ भन्नुभएको छ डक्टरले, कति खर्च गर्नुभयो
उहाँलाई धेरै धेरै यति यति खर्चले त्यो अब यो रोग यतिखेर अब निको हुन्छ भन्ने नै छैन, यो रोग रोकथामको लागि मात्रै हो। अनि म त बाँचुन्जेलसम्म चाहिन्छ। यो मेरो मसँग भएको त्यो 22-23 लाख थियो।
अहिलेसम्म, कति खर्च भइसक्यो?
म 3 वर्षसम्म म यो वर्षमा मात्रै म 4 महिना हस्पिटल बसेँ दाइ, यो वर्षमा मात्रै 4 महिना हस्पिटल।
अनि परिवारले कतिको सपोर्ट गर्नुभएको छ, सहयोग कसरी गर्नुभएको छ?
हजुर, परिवारले साथ अब सपोर्ट त दिइरहनु भएको छ, अब आर्थिक रूपमा त्यस्तै हो।
परिवारले सहयोग गर्नुभएको छ तपाईँ? अजय सर के भन्नुहुन्छ हेर्नुहोस् त, यो सिलिन्डर सबै उहाँ।
मेरो अब यो अस्ति सिभिल हस्पिटलमा हुँदाखेरि चाहिँ मसँग अस्ति भर्खर मेरो अपरेसन भएको थियो, अनि त्यसपछि मेरो एकदम क्लियर भइसकेको थियो मेरो मसँग भएको पैसाहरू। अनि यो सिभिलमा जानको लागि चाहिँ अनि मेरो साथी स्कुलको साथीहरूले उठाएर यो सिभिल हस्पिटलको लागि उनीहरूले कभर गरिदियो। अनि त्यसपछि फेरि यहाँ फेरि त्यो सिस्टमेटिक स्क्लेरोसिस त छँदैछ पुरानो रोग। अनि अस्ति अपरेसन भइसके पछाडि चाहिँ फेरि त्यो मुटुमा पानी जम्यो, मुटुमा पानी जमेको पानी फेरि निकाल्न नमिल्ने, अनि औषधिले पनि अब औषधि चाहिँ बढ्न नदिने, अब सुक्न पनि अलिक टाइम लाग्ने भनेर भन्नुभएको छ। भर्खर पनि डक्टर त्यही भन्नुभयो।
हुन्छ, यहाँलाई स्वास्थ्य लाभको कामना राम्रोसँग होस्, सकेको दादाले सहयोग गर्नुभएको छ, सारा नेपालीले सहयोग गर्नुहुन्छ। दादा के भन्नुहुन्छ हेर्नुहोस् त, यो चाहिँ सिलिन्डरसँग आफै चाहिँ यो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा यति बिजोग छ, देशको अवस्था चाहिँ उहाँको स्वास्थ्य अवस्था जस्तो त्योभन्दा धेरै खोक्रो भइसकेको छ, के भन्नुहुन्छ यो सन्दर्भमा?
अब एकदमै यो अवस्था त होइन, पटक पटक हामीले धेरै बिरामीहरूको अहिले हेरिसकेका छौँ होइन। अब यो त बहिनी बिहे पनि भएको छैन, त्यही माथि यस्तो अवस्थामा पनि यो अवस्थाले हिँड्नु पर्दाखेरि चाहिँ होइन सारा नेपालीको एकदम मन रुन्छ होइन। र साँच्चीकै देशको परिस्थितिले नै यो भएको हो, यो मलाई चाहिँ लाग्छ होइन। किनभने यो देशमा स्वास्थ्य र शिक्षा जस्तो चिज चाहिँ हामीले फ्रीमा पायो भने बहिनी जतिको मान्छे यसरी चाहिँ भौतारेर हिँड्नुपर्ने थिएन आज होइन। कमसेकम यस्तो मान्छेलाई बेडमा ल्याएर सुताएर एकजना टेक केयर गर्ने मान्छे एउटा डक्टर निःशुल्क हुन्छ। विदेशी मुलुकमा भए विदेशी मुलुकमा तपाईँको कुकुरसम्म बिरामी हुँदाखेरि चाहिँ हेलिकप्टरमा रेस्क्यु लगेर जान्छ। आज बिरामी चाहिँ यसरी अल्पत्र भएर औषधि खान नपाएर हिँड्नुपर्ने यो देश कसले बनायो होइन? यो मेरो एकदम ठुलो प्रश्न छ यहाँहरूलाई। र धेरैजना साथीहरूले यो देश यसले बनायो उसले बनायो भनेर उहाँहरूले एकदमै माइकमा फुक्दै हिँड्नुहुन्छ। देशको स्वास्थ्य मन्त्री गएर चाहिँ रोस्टममा भाषण गर्नुहुन्छ होइन, र तपाईँको चाहिँ रिबन काट्न जानुहुन्छ होइन। आउनुहोस् तपाईँ एकचोटि हेरिदिनुहोस् न यो बिरामीलाई, तपाईँ के को स्वास्थ्य मन्त्रीलाई चाहिँ बस्नु भएको छ, तपाईँकोबाट के के काम भएको छ होइन, र तपाईँ ठुलो कुरा गर्दै हिँड्नुहुन्छ। त्यस कारणले गर्दा यिनीहरूलाई एकदम छाँट्नुपर्ने छ र राम्रो राम्रो क्यान्डिडेट चाहिँ 84मा लगेर हामीले चाहिँ यो देशलाई समृद्ध नेपाल बनाउनु पर्नेछ र स्वास्थ्य शिक्षा जस्तो संवेदनशील चाहिँ हामीले यसलाई चाहिँ फ्री गराउनु पर्नेछ। त्यसपछि हामी 85मा चाहिँ 2085मा चाहिँ यस्तो सिलिन्डर बोकेर चाहिँ यसरी हिँड्नु नपरोस् भन्ने म एकदम आग्रह गर्छु। र जतिजना साथीहरूले चाहिँ भिडियो हेर्नु भएको छ यहाँहरूकोबाट एकदमै सहयोगको म अपेक्षा गर्छु। र अनलिमिटेड अब बहिनी कहिलेसम्म ठिक हुने भन्ने कुरा चाहिँ छ। र जहाँसम्म लाग्छ दुनियाँमा यति डेभलप भइसकेको छ तपाईँको चाहिँ डिजिटल होइन, र मिसनरी चिजहरू पनि एकदमै डक्टरी लाइनहरू पनि एकदमै व्यापकै तीव्र गतिमा अगाडि बढिसकेको छ। त्यस कारणले गर्दा रोगले चाहिँ मर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने अब त्यस्ता खालको मेसिनहरू आइसकेको छ, त्यस्तो खालको उपचार पद्धतिहरू अब आउँछ, अब थेक्न चाहिँ पऱ्यो हामीले होइन, किनभने यहाँ त डे वान चेन्ज भइराखेको छ होइन। अब बहिनीलाई हामीले एक वर्षसम्म थेक्न पाइयो भने चाहिँ एक वर्षपछि त्यस्ता खालको उपचारहरू हुन्छ जस्तो मलाई लाग्छ होइन। तर यहाँ भित्र्याउनु चाहेको छैन। हेर्नुहोस्, यहाँ चाहिँ बिरामीलाई छ नि एकदमै मर्नै पर्ने बाध्यतै बनाएको छ, किनभने यो नेपाल सरकारको कुरा हो। हेर्नुहोस् है, यहाँ यो मान्छेले तपाईँले भिडियोहरूमा हेरिराख्नु भएको छ नि, बिहान लाइन बसेको मान्छे कोही आइसियुमा पुग्छ, कोही निको भएर घर फर्कन्छ, तर उसले टिकट पाइराखेको हुँदैन। त्यो देशको नागरिक हो हामी होइन। त्यस कारणले गर्दाखेरि यहाँ सबै प्राइभेट हस्पिटल मौलाएको हो, यो व्यापार मौलाएको हो। तपाईँको 50,000 रुपियाँ पैसा एउटा हस्पिटलमा गयो भने दुईवटा लिफ्ट चढ्दा त्यो पैसा सकिसकेको हुन्छ प्राइभेट हस्पिटलमा। यो कसले गराएको हो होइन? किनभने त्यो सेवा सुविधा कमसेकम यो सरकारी हस्पिटलमा दिएको भएदेखि आज तपाईँको यहाँ टिकट दर 50 रुपियाँ होस् के, 50 साटो तपाईँ 200 रुपियाँ होस् त भन्छु, 200 रुपियाँ होस्, डक्टर सट्टासट्ट भेट्न पाओस्, उहाँले राम्रो ट्रिटमेन्ट पाओस्। त्यस्तै झिँगा चिप्लिने सरकारी हस्पिटल किन हुनु सकेन त भनेपछि सबै यो चाहिँ करप्सनले सिद्ध्याइदिएको हो क्या। स्वास्थ्य जस्तो शिक्षा जस्तो क्षेत्रमा पनि यस्तो करप्सन भइसकेपछि यसरी चाहिँ मान्छे मर्न बाध्य भयो। यो बिरामी जतिको भन्दा डेन्जर बिरामी मेरो पनि थियो। तपाईँको मेरो मिसेस पनि थर्ड स्टेपको क्यान्सर, जो मैले टिचिङ हस्पिटलमा 18 महिना नन स्टप सुत्या हो म होइन। तर मैले यसरी चाहिँ म इन्टरभ्यू दिनु परेन, म आफ्नो व्यापार बिजनेस गर्दै थिएँ। तर त्यो बेलामा यति महँगो थियो, 7-8 लाख रुपियाँ एक दिनको सक्ने मेरो थियो। तैपनि हाम्रो स्कुलको हाम्रो चाहिँ फ्रेन्डहरूले हामीलाई पनि सहयोग गर्नुभयो। जे होस् आज बाँच्न सफल भयो होइन। जे होस् अब मलाई लाग्छ म पाप गर्दिनँ कसैलाई पनि होइन, र म एउटा निष्पक्ष निश्चलमान भएको मान्छे। बहिनीलाई मैले छोएँ, जहाँसम्म लाग्छ बहिनी तन्दुरुस्त हुन्छ जस्तो मलाई लाग्छ, किनभने तपाईँ हामीले उठाएको बिरामीहरू अहिले सबै हिँडडुल गर्न सुरु गरिसकेको छ होइन, कस्तो राम्रो तन्दुरुस्ती। त्यस्तै बहिनी पनि त्यस्तो हुन्छ, मलाई एकदमै आशा छ। अब जसरी बहिनीहरू तन्दुरुस्त भोलिको दिनमा हुन्छ, यो देशलाई पनि त्यत्तिकै तन्दुरुस्ती पार्न चाहिँ एकदम जरुरी छ भन्ने लाग्छ। सबैजना साथीहरूले एकचोटि मौन भएर प्लिज यो भिडियो एउटा पैसा उठाउने र बहिनीको उपचार गर्ने कुरा परको कुरा हो होइन, र यसले एउटा सन्देशको रूपमा पनि छ होइन। देशमा किन यसरी हामी अल्पत्र परेर आउनु पऱ्यो भन्दा तपाईँहरूको गलत भोट, गलत डिसिजन, गलत नेताले गर्दाखेरि आज हाम्रो यो अल्पत्र परेको छ। अब तपाईँले एकचोटि 84मा चाहिँ एकदमै सोचिदिनुपर्छ प्लिज।
है।
हुन्छ, यहाँलाई स्वास्थ्य लाभको कामना राम्रो होस् होइन, सकेको सहयोग सबैले गर्नुहुनेछ, नआत्तिनु होला, तपाईँ ठिक हुन्छ, दाई हुनुहुन्छ, दाईसँगै हजारौँ नेपालीहरू तपाईँको साथमा हुन्छ।
हजुर, त्यही भन्न चाहन्छु।
यहाँ हजुरलाई स्वास्थ्य लाभको कामना, धेरै धेरै धन्यवाद। अनि अजय दादालाई पनि धेरै धेरै धन्यवाद।